प्रचार प्रसारको र विभिन्न जग्गाहरू हजुरहरू घुमिरहनु भएको छ क्यान्डिडेटहरूलाई लिएर, र के भन्न चाहनुहुन्छ? यस यति दिन घुम्नुभयो हजुर, रेस्पोन्सहरू कस्तो छ र चुनाव लिएर जनताहरूलाई के कस्तो भन्न चाहनुहुन्छ?
अब यो इलेक्सन क्याम्पेनको आज अन्तिम दिन हो र सबै पार्टीको कार्यकर्ता लिडरहरूलाई म धन्यवाद दिन चाहन्छु कि यसपालि पहाडमा एउटा राम्रो माहौल सिर्जना भयो, कहीँ एउटा झै झमेला भएन। अब दुई दिन चाहिँ यसलाई पनि झमेला नगरौँ, कुनै मतलब थानामा एफआइआर भएन कसैको पार्टीबाट, त्यसको मतलब शान्ति छ, राम्रो संस्कारमा इलेक्सन भयो। यो संस्कारको लागि सबै कार्यकर्ता सबै पार्टीको लिडरहरूको एउटा राम्रो प्रणाली नै भएको। इलेक्सनमा भन्ने भए त हुन्छ एउटा माइकमा, त्यो अब हामी 27 तारिकको इलेक्सनको बाद सकाएर फेरि आफ्नो आफ्नो प्रकारले हामी काम गर्छौँ। र यसपालिको इलेक्सन चाहिँ एकदमै क्रुसियल इलेक्सन हो अनि यो हाम्रो क्षेत्रीयताको एउटा रक्षा गर्ने इलेक्सन हो यसपालिको इलेक्सन। यो सबै हामी पहाडवासी जिटिएमा जति पनि छौँ हामी उहाँहरू बसेर यसपालिको जित कमल हाम्रो गोपाल लामा सरलाई राम्रोसँगले हामीले दुई फुलको चिन्हमा भोटरहरूले जिताउनुपर्छ। र यसपालिको जित एकदमै नितान्त आवश्यकता किन छ भने हाम्रो विकास जुन भइरहेको छ पहाडमा त्यसलाई निरन्तर लाने हो। र यसपालिको जित भनेको हाम्रो गोर्खाको शिर खडा गर्ने जित हो। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि म यसपालि क्षेत्रीयता बचाउनुपर्छ अनि गोर्खाको सान पनि बढाउनुपर्छ अनि क्षेत्रीयको विकास पनि गर्नुपर्छ। सबैलाई म अपिल गर्ने गर्छु, यसपालि हामीले धेरैभन्दा धेरै मार्जिनले पहाडबाट जिताएर जानुपर्छ। धन्यवाद।
हजुरहरू अब विभिन्न जग्गाहरू घुमिरहनु भएको छ नि र पहाडमा त अब जिटिए हजुरले चलाइरहनु भएको छ, पञ्चायत बोर्डहरूमा पनि हजुरहरूको बोर्डहरू छ थुप्रै जग्गामा र समतलमा जस्तो प्रकारको टिएमसीले पनि अब सरकारहरू चलाइरहेको छ, जितप्रति कतिको आशावादी हुनुहुन्छ यसपालि?
अब यो जित त निश्चित छ गोपाल लामा सरको। हाम्रो हेर्नु भने हाम्रो बिजेपीसँग लडाइँ नै होइन, हेर्नुहोस् बिजेपीको सङ्गठनै छैन, कार्यकर्तै छैन। अघि बिहान कालिम्पोङमा देख्नुभयो तपाईँहरूले झन्डा लाउने पनि रोजमा लाउँदै थियो, मैले त एउटा यस्तै सोसियल मिडियाबाट देखेको। अनि झन्डा लाउने कार्यकर्ता नभएको पार्टीसँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ भनेको आफ्नै मानसिकतासँग हो। त्यो अहिले यो 15 वर्षसम्म हाम्रो मानसिकतामा बिजेपीले रङ इम्प्लिमेन्ट घुसाइदिएको त्यसलाई निकाल्ने लडाइँ मात्रै हेर्नुहोस्। योपालि हामी आफ्नै मानसिकतालाई जिताउनु छ योपालि। त्यही कारण मलाई पूर्ण विश्वास छ यसपालि पहाडले आफ्नो मानसिकतालाई जित्छ। Thank you.
ल्याउँछ अनि आफ्नो कार्यकर्ताहरूको भोट बिक्री गरिदिन्छ। कहिलेसम्म यस्तो? हेर्नुहोस्, मैले त नि हाम्रो जातिको गोर्खा क्यान्डिडेट अगाडि निकालेको छु। अनि जो क्यान्डिडेट छ गोपाल लामा सर, उहाँ विपन्न परिवारबाट पढेर आर्मी ब्याकग्राउन्डमा गएर बिडिओ भएर एटिएम ल्यान्डसम्म रिटायर भएको व्यक्ति। अनि भोलिको दिनमा हाम्रै छोराछोरीलाई पनि नानी हो त के हुन्छ गोपाल लामा सर जस्तो हो है भन्ने एउटा इक्जाम्पल दिने नानी मान्छे पो उतारेको छु हामीले। हेर्नुहोस्, हाम्रो जातिको एउटा ठुलो अहदा पुगेको व्यक्ति हो। मैले त नि हाम्रो क्यान्डिडेटको लागि टिएमसी पार्टीको सिम्बल हायर गरेको छु, उहाँहरूको भोटधरि माग्दैछु हाम्रो जातिलाई जिताउनुको लागि, हाम्रो गोर्खाको शिर खडा गर्नुको लागि। हेर्नुहोस्, उहाँहरूको सिम्बल पनि ल्याएको छु मैले, उहाँहरूको भोट पनि ल्याउँदैछु मैले मेरो जातिको शिर खडा गर्नुको लागि। त्यसै होइन म यहाँ आएर उभिएको। हेर्नुहोस्, कुरा गर्छ तिमीहरूले स्वाभिमानी र जातिको, मलाई त्यस्तो तपाईँहरूको त ठुलो ठुलो कुरा गर्नु आउँदैन। उनीहरू त भोट माग्दा पनि के गर्दै थिएछ खरसाङमा, घरि शान्ता दिदीलाई गाली गरे भन्छ, घरि मलाई गाली गरे भन्छ, अन्त गाली गरेर भोट पाउँछ। के गरे जातिको लागि त्यो गर न, रिजल्ट निकाल न। इक्जाम दिएपछि त मार्कसिट निकाल्नु पऱ्यो नि त। लडायो लडायो के गर्यो, शहीद बनायो, भक्कु केस खुवायो, जलायो, भत्कायो, तोड्यो। अझै पहाडले पनि जलाउनलाई दिने कि बनाउनलाई दिने भोट, भत्काउनलाई दिने कि बनाउनलाई दिने भोट, भन्नुहोस् त। व्यवस्था उडायो। र यस बेला पनि पहाडले बुझेन भने कहिले पनि बुझ्दैन। हेर्नुहोस्, यस बेला पनि बुझेन भने अब यसपालिको लडाइँ भनेको गोर्खालाई जिताउने लडाइँ हेर्नुहोस्। हाम्रो जातिलाई सिलगढीबाट मारवाडी, बिहारी, बङ्गाली, आदिवासी बोल्नु गर्नुपर्छ त। बिच्केर हुन्छ, बिच्केर झमेला गरेर जलाएर हुँदैन नि। सही मार्गदर्शकमा आउनु, सही टुङमा आउनु, सही ढङ्गमा आउनु। उसलाई लाग्यो हो गोर्खा लाग्छ नि जसलाई पनि। गोर्खाको टोपीमाथि बिजेपीको कमलको फुल टाउकोमा टेकेको थियो, टाउकोमा टेकाउने यिनीहरू हो। फेरि उसले त्यति बेला त छोडेर निक्लिनु पर्थ्यो। त्यसो स्वाभिमानको कुरा गर्छ, जातिको कुरा गर्छ भने उसले त्यस्तै आफ्नो स्वाभिमान र जातिको कुरा गर्छ भने उसले इमिडिएटली छोडेर जान्छ। उसलाई थाहा छ फेरि मिरिकमा पनि हामी हार्छु भन्छ, कुनिकामा हार्छु भन्छ, थाहा छ उसलाई। अन्त हार्छु भन्ने पार्टीमा चाहिँ जानु भनेको चाहिँ त्यस्तो बाध्यता चाहिँ के हो? पैसा रुपियाँ त हो, अरू के हो लु भन्नुहोस् त? केही छ अरू मुद्दा? लु केही छ भन्नुहोस् त? बिजेपीले न गोर्खाल्यान्ड भनेको छ, न ट्राइबल स्ट्याटस भनेको छ, न पर्मानेन्ट केही पनि भनेको छैन। योपालि केही दिन्छु पनि भनेको छैन।
अमित शाहज्यूले गोर्खाल्यान्ड गोर्खाहरूलाई भाषण पनि दिनु भएन नेपाली आएर, लु भन्नुहोस्। गोर्खाल्यान्ड त परै जाओस्, गोर्खाहरूलाई भाषण दिनु पनि आएन। हेर्नुहोस्, भाषण दिनु पनि भनेपछि हामीले चाहिँ के हेरेर भोट हालेको हेर्नुहोस्। हामीले अहिलेसम्म, हामी यत्रो वर्षसम्म हामीले भोट, म पनि हो बीजेपीलाई भोट हाल्ने हो नि, तपाईँहरू म सबै हो। हामीलाई उहाँहरूले एउटा देखाइदिएको थियो नि त आशा, गोर्खाहरूको घाममा आङमा घाम लाग्छ भन्थ्यो, घरि गोर्खाको सपना लाग्छ, उनीहरूले पनि गोर्खाल्यान्ड चाहिँ भनेको थिएन हेर्नुहोस्। र हामीले बुझ्नुमै गलत गरेको। अहिले त पहिला पहिला माथिकोले पनि भन्दैन, अहिले त मुनिकोले पनि भन्नु छोडेछ योपालिदेखि हेर्नुहोस्, भन्ने ठाउँै छैन। अब एउटा कुरो चाहिँ अब हेर्नुहोस्, भारतको प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्री सबैले विकासको लागि भोट माग्छ नि, तर हाम्रो चाहिँ यहाँनिर ठिक उल्टा छ, विकासको कुरै हुँदैन थियो। तर अहिले बीजेपी पार्टीले विकासको कुरा गर्न थालिसकेपछि, विकासमा नै भोट हुन थाल्यो भनेपछि अहिलेको भोटमा लिडरहरूलाई साह्रो छ, समाजकोदेखि लिएर टोइलेटसम्म हेर्नुपर्छ। यस्तो डिमान्ड गर्ने भएको छ, यस्तो डिमान्ड गर्ने भएको छ गाउँ गाउँमा, यति गाह्रो छ, यति मैले बनाएको जस्तो हेर्नुहोस्। यो विचार, यो भयो भने त विकास हुन्छ। इलेक्सन किन हाल्छ भनेपछि गाउँमा डेभलपमेन्ट गर्छु भन्छ, डेभलपमेन्ट गर्छु पहिल्यै गर भन्छ अहिले मान्छेले, पहिला चाहिन्छ पछाडि हराउँछ भन्नु, किन हराउने बानी लागेको छ नि त, हराउने बानी लागेको छ। यो विचार हामीले जीवित राख्नुपर्छ, डिमान्ड गर्ने, गाउँको विकास गर्ने, गाउँको डेभलपमेन्ट। अहिले पञ्चायत मेम्बरहरूलाई एकदम गाह्रो भइरहेको छ, गाह्रो पनि धेरै गाह्रो छ। पञ्चायतमा सुरु सुरुमा पञ्चायत व्यवस्था फर्काएर ल्यायौँ हामीले, फर्काएर। हाम्रो लडाइँ बीजेपीसँग छैन, न बीजेपीको सङ्गठनै छ, न बीजेपीको कार्यकर्तै छ। आज कालिम्पोङमा हेर्नुहोस् न, बिहान झन्डा लाउने पनि मैले सोसियल मिडियाबाट हेर्दै थिएँ, हाम्रो पोर्टल दाजुभाइहरूले झन्डा लाउँदै थियो, उहाँहरूको रोजमा 800 रुपियाँको रोजमा झन्डा लगाएको, झन्डा लाउने मान्छे पनि छैन बीजेपी पार्टीको पाहाडमा। हाम्रो लडाइँ बीजेपी पार्टीसँग होइन, हाम्रो लडाइँ हामी भित्रकै सोचसँग हो, हाम्रो लडाइँ हाम्रो माइन्डसेटसँग हो, हाम्रो लडाइँ हाम्रो विचारसँग हो। जुन विचार 15 वर्षसम्म बीजेपीले हामीलाई जादु गरेर नि टुना लगाइदिएको छ, त्यो हाम्रो माइन्डभित्र बीजेपी सरकारले जादु टोना भरिदिएको छ। यो जादु टोनालाई निकाल्ने लडाइँ हो यो। यो लडाइँ बीजेपी पार्टीसँग होइन। हेर्नुहोस्, तपाईँहरू जाउनुहोस् गाउँमा, न बीजेपी पार्टीको कार्यकर्ता छ, न बीजेपी पार्टीको सङ्गठन छ, न बीजेपी पार्टीको मेम्बर छ, न बीजेपी पार्टीको केही छैन अस्तित्व पहाडमा हेर्नुहोस्। तर बीजेपी पार्टीको सँग हाम्रो लडाइँ होइन। तपाईँहरू यहाँसँग राम्रोसँग आज बुझेर अनि घर घरमा बसेर यो मेरो भाषण सुन्दै गएर तपाईँहरू विचार, यो लडाइँ भनेको हाम्रो मानसिकतासँग लडाइँ हो। हेर्नुहोस्, यो लडाइँ भनेको हाम्रो सोचसँग हो। यो लडाइँ भनेको हामीलाई बीजेपी पार्टीले 15 वर्षमा एउटा विचार हालिदिएको छ, उनीहरूको कुविचारसँग लडाइँ हो। आज यसपालीको भोटले यो कुविचार मास्नुपर्छ। हेर्नुहोस्, अब सुविचार ल्याउनेको लडाइँ हो यो। यो भोट भनेको हामीसँग हेर्दाखेरि कोही पनि अहिले प्रतिबद्धता दिने कोही पनि छैन, किन पञ्चायतदेखि लिएर जिटिएदेखि म्युनिसिपलसम्म हाम्रो गभर्मेन्ट छ अनि हाम्रो पर्फर्मेन्स अहिलेसम्म राम्रै छ। किन जिटिए इलेक्सनमा जति पनि हामीले कमिटमेन्ट गऱ्यौँ, पञ्चायत व्यवस्था फर्काएर ल्याउँछु भनेको थिएँ, फर्कायौँ। पर्सा पट्टा हामीले दिलाउँछु भनेको थिएँ, नोटिफिकेसन सर्वे हुँदैछ, स्कुल सर्भिस कमिसन लगाउँछु भनेको थियो, लगायौँ। डेभलपमेन्ट गर्छु भनेको थियो, ठाउँ ठाउँमा डेभलपमेन्ट भइरहेको छ। टुरिज्म व्यवस्था अगाडि लान्छु भनेर भनेको थियो, टुरिज्म व्यवस्था सेक्टर्सहरू काम भइरहेको छ। हामीले हाम्रो बाचा 1.5 वर्षभित्रमा पुरा गरेको छौँ। हेर्नुहोस्, भनौँ भने त अहिले हामीले जिटिएमा भनेको मुद्दाहरू हामीले सबै पार गरिसक्यौँ। तर यसपालीको मुद्दा भनौँ कि हुद्दा भनौँ, यसपालीको लडाइँ मुद्दा चाहिँ हाम्रो विचारको लडाइँ हो, सोचको लडाइँ हो। हेर्नुहोस्, हामीलाई हेर्नुहोस् एउटा जादु टुना गरेको जस्तो भइरहेछ पहाडमा। हाम्रो माइन्डमा, हाम्रो मानसिकतामा त्यो जादु टुनाबाट म 2017मा निस्केको हेर्नुहोस्, त्यो जादु टुनाबाट म 2017मा निक्लेको र बिस्तारो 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 निकाल्दै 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 हामी एउटा पहाड साम्य र स्थितिमा आइपुगेको छौँ। तर यसपालीको लडाइँ भनेको यस विचारलाई, यस मानसिकतालाई, हाम्रो सोचलाई जित्ने लडाइँ हो। हेर्नुहोस्, आज चाहिँ पनि कतिजनाको मानसिकता, कतिजनाको सोच त्यहाँ अड्किरहेको छ, अझै कतिजनाको मानसिकता ढलफल छ, अझै कतिजना मान्छेको विचार त्यहाँ ढलफल छ, अड्केको छ। अब ढाँट्ने ठाउँ पनि छैन। हेर्नुहोस्, अब ढाँट्ने ठाउँ पनि छैन भने अझै पनि पत्याउने चाहिँ त्यो मानसिकता, त्यो सोच, त्यो विचारलाई हामीलाई केही भन्नु छैन। अब कहीँ ढाँट्ने ठाउँ छैन। तपाईँहरूले हेर्नुहोस् न, हाम्रो भोटको व्यापार गर्दैछ, हाम्रो भोटको हाम्रो लिडर, पहिलाको लिडरहरूले हिजोसम्म त्यही दाजु र भाइको कति झगडा हुन्थ्यो। झगडा पनि त्यो कम सानो झगडा होइन नि, एउटाले अर्कोलाई लालसाना यस्तो यस्तो घिनलाग्दो वचनहरू लालसाना गर्थ्यो। आज त्यस्तो के कम्पल्सन भयो, आज त्यस्तो के कुरा गर्छ, गोर्खाको म अभिभावक भन्ने कुरा गर्छ हेर्नुहोस्। तर कहाँ गयो स्वाभिमान? हिजो त्यस्तो कटाक्ष झगडा गर्ने व्यक्ति आजको दिनमा के बाध्यता भयो भन्नुहोस् त। यो व्यापार होइन, हाम्रो तपाईँहरूको उहाँहरूको कार्यकर्ताको भोट बिक्री गरेको होइन, हाम्रो मानसिकतालाई बिक्री गरेको होइन, हाम्रो विचारलाई बिक्री गरेको होइन। स्वाभिमानकै कुरा गर्छ भने वन्दना पनि स्वाभिमानी छ। कमसेकम लड्यो त एक्लै भए पनि हार जित त हुन्छ नि। बिबी बजगाई स्वाभिमानी हो मेरो लागि, कमसेकम लड्दैछ त हार जित हुन्छ नि। विमल गुरुङले पनि कमसेकम आफ्नो लडाइँ आफै लडेको भए मान्थ्यो उसलाई, हार जित हुन्थ्यो नि। उसले आफ्नो पार्टीबाट उसले खडा खडा गरेर लडेको भए मान्थे, किनभने उसको पार्टीको लिडर लडाएर बीजेपीको सिम्बल ल्याएको भए म मान्थेँ। लु उसको पार्टीबाट उसको थिएन, उसको पार्टीमा लड्नेहरू उसले सिम्बल हायर गरेर लडेको भए कमसेकम एउटा काम त गर्यो भने त्यो पनि छैन। हेर्नुहोस् त, हेलिकप्टरमा सिम्बल ल्याउँछ, हेलिकप्टरमा मान्छे।